सेवा, म अहिले यो मझुवा गढीमा आइपुगेको छु र यहाँको स्थानीय बासिन्दासँग यो मझुवा गढीको बारेमा केही कुराकानी गर्ने जमर्कोमा छु र उहाँसँग उहाँको यहाँ स्थानीयवासी भएको हुनाले चाहिँ उहाँको तर्फबाट एक दुई कुराहरू सुन्नु बुझ्नु पाइनेछ। यो मझुवा गढीको बारेमा उहाँसँग सुनौँ, उहाँसँग छोटो कुराकानी। सेवा हजुर,
सेवा।
हजुर आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुरको घर चाहिँ यहाँ कहाँ पर्यो होला?
मेरो यही रूपाकोट मझुवागढी वडा नम्बर 4 खाल्डे पर्छ।
हजुर
यो मझुवागढीको फेदमा भनौँ न, नजिकै।
हजुर। अनि तपाईँ अहिले यहाँ तपाईँको एउटा काम गर्नुहुँदो रहेछ, त्यही पनि यसो तपाईँलाई यसो एउटा जानकारी लिउँ भनेर नि हजुर, यसो डिस्टर्ब भयो कि भने माफी पाऊँ हजुर।
होइन, ठिकै छ।
अनि यो तपाईँलाई एउटा कुरो सोधौँ भनेर जस्तै म अघि पुगेर आएँ माथि होइन, यो हाम्रो मझुवा गढीमा चाहिँ, अनि त्यहाँ म यसो गएँ हेरेँ। अनि खासमा यो हाम्रो गढीको के छ तपाईँहरूको यो संरक्षण गर्ने समिति, अनि यसलाई चाहिँ केही यसो केन्द्रबाट भनौँ न, यहाँको स्थानीय सरकारबाट चाहिँ केही बजेट छुट्याएको छ कि छैन, के छ तपाईँहरूको योजना?
यसको अब योजना चाहिँ के छ भने अब गढी भन्ने बित्तिकै हामी राजदरबार भनेर बुझ्दछौँ।
हजुर
पहिले अब 2200 2400 राज्यहरू हुँदाखेरिको एउटा राज्य यो मझुवागढी पनि हो। यहाँ चाहिँ अब राजदरबार नै थियो। अब यसमा चाहिँ यसलाई चाहिँ मझुवागढी भनियो र मझुवागढी भन्नुको अर्थ पनि के छ भने यो गढीको वरिपरि जम्मा 7वटा गढीहरू छन्।
हजुर
7वटा गढीहरू मध्येको माझामा बिचमा पर्ने हुँदा यसलाई मझुवागढी भनियो र यसलाई 700 मझुवा पनि भनिन्थ्यो।
हजुर
किनभने सम्पूर्ण गढीहरूमा एउटा राज्यले लाउने करहरू, अहिलेको हिसाबमा भन्यो भने करहरू त्यतिखेर जुन उठाइन्थ्यो सबैभन्दा धेरै चाहिँ मझुवागढीमा असुल हुने गर्दथ्यो त्यतिखेर 700 भन्ने 700 रुपैयाँ।
हजुर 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 हजुर
र त्यसले गर्दा यसलाई 700 मझुवा र ठुलो एउटा दरबारको रूपमा लिइन्थ्यो।
हजुर हजुर, केन्द्र जस्तै यो।
हजुर, केन्द्रको रूपमा लिइन्थ्यो।
हजुर मजा। हजुर
अनि त्यसै गरी अब यहाँ पर्वहरूमा, विभिन्न पर्वहरूमा अन्य 7वटा गढीहरूबाट चाहिँ यसमा फुलपाती चढाउनको लागि ल्याउने, अनि त्यो पर्वहरूमा राँगाहरूको बलि दिने चलन गर्दा त्यो एउटा मौलो गाडिएको थियो। त्यो मौलो गाडिएको पुरानो मौलो थिएन, त्यो नभइसकेपछि पछि हामीले यहाँ संरक्षण गर्दै जाँदाखेरि एउटा नयाँ मौलो पनि तयार गरेको थियौँ र त्यसलाई अब त्यहाँ स्थापना गरेका छौँ।
हजुर
र त्यहाँ अब किराँतीहरूको पहिचान झल्कने एउटा चुल्हा पनि स्थापना गरेका छौँ।
हजुर हजुर।
र यसमा चाहिँ हामीले अहिले जिल्ला संरक्षण हजुर हजुर हजुर
जुन त्यो अघि तिनवटा भन्नुभएको होला होइन, त्यो बाहिर जुन चाहिँ भनौँ न यस्तो खुल्ला रूपमा राख्नु भएको।
त्यसमा चाहिँ अब हजुर किराँत लिपिमै लिपिबद्ध एउटा काठको बनाइएको छ मौलो किराँत लिपि।
हजुर हजुर
त्यसमा अब ढाल तरवारहरूको अङ्कित चिन्ह पनि छ।
हजुर हजुर
अनि यसमा चाहिँ यो हाम्रो खोटाङ जिल्ला समन्वय समितिका प्रमुख बबी चामलिङकै अध्यक्षतामा अब गढी संरक्षण समिति बनायौँ।
हजुर
यो गढीलाई अब सुरु सुरुमा त अब यसको महत्त्व नबुझेको कारणले गर्दा, यसको इतिहास नबुझेको कारणले गर्दा यसलाई संरक्षण गर्न सकिएन।
हजुर
यो एउटा नागीको रूपमा मात्र थियो। पछि अब यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले पुरातत्व विभागबाट केही बजेटहरूबाट चाहिँ त्यहाँ अब अहिले गढीको यसो आकार, अब गढी भन्नाले के भन्ने एउटा राजदरबार भन्ने बुझिन्थ्यो, तर दरबार पनि ध्वस्त भएको हुनाले त्यसलाई अब दरबार रक्षाको लागि कोणहरू बनाइएको छ।
हजुर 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 हजुर
र अहिले भन्ने भने आर्क, यो सेनाहरूले संरक्षणको लागि बस्ने एउटा ड्युटी बस्ने जस्तो बनाइएको छ।
हजुर हजुर। अब जस्तै तपाईँले अहिले बोल्दा बोल्दा हो पनि एउटा त्यो यतापट्टि चाहिँ सशस्त्र बसेको हो।
अनि त्यसमा हजुर हजुर
हजुर, त्यो जस्तै अब क्षेत्रफल, त्यो सशस्त्र बसेको क्षेत्रफल पनि त्यो दरबारभित्र पर्छ कि त्यो चाहिँ बाहिर पर्छ?
यो चाहिँ के भयो भने पहिले अब हामीले नापी आउँदाखेरि अब यसको गढीको महत्त्व नबुझेको कारणले गर्दाखेरि त्यो गढीको भाग भनेर कसैले पनि छुट्याइएन, यहाँको अब विशिष्ट व्यक्तिहरूले पनि छुट्याइएन।
हजुर हजुर
त्यो भएको हुनाले त्यो चाहिँ गढीकै एरिया पनि एउटा व्यक्तिको नाममा पास भइसकेको थियो।
हजुर
अनि त्यो पास भइसकेको हुनाले व्यक्तिले चाहिँ अब सशस्त्र प्रहरीलाई त्यहाँ क्याम्प स्थापना गर्नलाई पास गरिदिनु भयो।
हजुर
अनि त्यो भइसकेपछि गढी एरियासम्म अब त्यतिखेर भनौँ न सशस्त्र प्रहरीको एरियामा पर्दथ्यो।
हजुर
तर त्यसलाई चाहिँ अब विभिन्न माधव कुमार नेपाल त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि उहाँकै पार्टीका जिल्ला अध्यक्ष बबी चामलिङ हुनुभएको हुनाले उहाँकै पहलबाट चाहिँ त्यो भनौँ न सशस्त्र प्रहरीको सिमाना अलिक तलसम्म सार्ने काम भएको छ।
हजुर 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 सारियो। हजुर हजुर
अनि त्यसलाई अब संरक्षणको लागि अब विभिन्न कोणबाट अहिले पहल चाहिँ गरिराखेको छ, तर स्थानीय सरकारबाट चाहिँ त्यस्तो केही पहल पनि भएको छैन।
हजुर। अब यो कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने हजुर, यो हाम्रो यो गढीहरू जति गढी छन्, जस्तै अब यो एउटा मझुवागढी भयो होइन, अब माथि भोजपुर साइड तपाईँ जानुहुन्छ भने चाहिँ हतुवा गढी भयो।
गढी।
यो गढीहरूमा चाहिँ यस्तो नेपाली सेना, नेपाल यो सशस्त्र राख्ने निकै प्रचलन रहेछ। अब यसबाट त अलिकति हाम्रो यो संरचनाहरू चाहिँ अलिकति केही मासी नासिन्छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ यसमा?
यो एकदमै हामीले बुझेको पनि अब यो देशैभरिको गढीहरूमा हेर्दाखेरि अब अहिलेको भनौँ तत्कालीन अब राज परिवारको भनौँ न, उहाँहरूको परिवारले चाहिँ यस्तो हस्तक्षेप गरेको जस्तो बुझिन्छ।
हजुर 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 हजुर
अब यसको त कतिपय हामीले महत्त्व पनि नबुझेर हो।
हजुर।
अब पछि अब यो गणतन्त्र प्राप्तिसँगै यसको महत्त्व पनि बुझियो अनि समानुपातिक समावेशी ढङ्गले अगाडि बढ्नुपर्छ, सबैको अधिकार बराबरी हुनुपर्छ भन्ने सिद्धान्त आयो।
तर त्यो अधिकार हामीले पाइएको छैन जस्तो लाग्यो मलाई चाहिँ।
तर त्यसपछि केही चाहिँ अब सुधार भएको जस्तो महसुस चाहिँ भयो, तर पूर्ण रूपमा चाहिँ प्राप्ति भएको छैन।
हजुर, पूर्ण रूपमा भएको छैन। हजुर, नत्र अब त्यो त छोड्नुपर्ने होइन त। अब त्यो खासमा त्यो नेपाल त्यो स्थितिमा, त्यो परिस्थितिमा गइसकेपछि त त्यो त अब छोड्नुपर्ने हो। तर अझै पनि सरकारले जे होस् एउटा हामीलाई चाहिँ अलिकति दमन गर्ने तरिकाले राखिरहेछ भनौँ न।
दमन नै हजुर, त्यो अब भित्री सोचमा चाहिँ बाहिरी रूपमा भने पनि भित्री सोचमा चाहिँ अब पुरानो ऐतिहासिक स्थलहरू चाहिँ अब मेट्दै नै जानुपर्छ भन्ने खालको नै अभ्यास भइरहेको जस्तो हामीले बुझिन्छ।
हजुर, त्यसरी। हजुर हजुर, अभ्यास भइरहेछ हो। अनि जस्तै यो तपाईँ अब यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ होइन, तपाईँसँग एउटा के म कुरा राख्न चाहन्छु भने, जस्तै अब हामी नौलो मान्छे, नौलो व्यक्ति आउँदाखेरि चाहिँ अलिकति यो गढी कहाँ छ भन्दै सोध्दै घुम्दै आउनु पर्यो। जस्तै अघि हामी थाहा नपाएर यो मन्दिरमा आयौँ होइन, अनि उहाँले चाहिँ परतिर भन्नुभयो।
हजुर,
अनि यो तपाईँहरूले चाहिँ एउटा दुई तिन ठाउँमा चाहिँ मझुवागढी भनेर एउटा साइनबोर्ड तेर्साउँदा अथवा राख्दा के हुन्छ?
अनि त्यसको त व्यवस्थापन जस्तै हामी पैदल मार्ग आउँदाखेरि चाहिँ दिक्तेल बजारदेखि पैदल मार्ग आउँदाखेरि त त्यो चाहिँ लेखिएको छ, बिचबिचमा साइनबोर्डहरू छ, अब मझुवागढी जाने ठाउँ भनेर।
हजुर हजुर
हामीले यो खोटाङ मात्रै भनौँ न, यो दिक्तेल नगरपालिकाभित्रको चाहिँ महत्त्वपूर्ण स्थलहरूको नक्सैसहित आउने बाटोमा हामीले त्यसको चाहिँ अब अङ्कित गरेको छ।
हजुर हजुर
यो चाहिँ स्थानीय सरकारले नै गर्नुभएको छ होइन त्यो चाहिँ।
हजुर हजुर
र अब बाइक अब गाडीको बाटो जाँदाखेरि चाहिँ अलिक अल्मलिने अवस्था चाहिँ छ, त्यो भएको हिसाबले त्यसलाई पनि अब हामीले पहल गर्ने सक्छौँ, अनुरोध गर्न सक्छौँ।
हजुर हजुर। जस्तै यो माथि जुन त्यो तपाईँहरूले ढुङ्गा राख्नु भएको छ सुप्तुलुङ तिन चुला, त्यसको यतापट्टि तपाईँहरूलाई चाहिँ एउटा मझुवागढी भनेर एउटा यसो राखिदिँदा अझै पनि यसो राम्रो हुन्थ्यो कि होइन?
हजुर,
अब त्यो हामी जस्तो आउनेहरूलाई चाहिँ
त्यहाँ हामीले त्यो तिन चुला राखेको मास्टर गढीमै चाहिँ अब हामीले त्यो गढी बनाएको स्थापना गरेको ठाउँनेरि चाहिँ अब मझुवागढी भनेर लेखिएको छ, माझकिरात मझुवागढी भनेर।
सानो राख्नु भएको रहेछ। हजुर हजुर
तर त्यो अब सब सानो चाहिँ छ, नजिक जाँदा मात्रै देखिन्छ, टाढोदेखि नदेखिने हुनाले अब त्यसको लागि हामी स्थानीय सरकारसँग पनि कुरा गर्ने।
हजुर हजुर हजुर। जस्तै अब यो तपाईँले चाहिँ यहाँको अब राजा हाङ भनौँ न, रणवीर राई, रणवीर हाङ थियो भन्ने चाहिँ सुन्नुमा आएको थियो होइन, सुनियो।
हजुर,
अनि यसको सन्तानहरू पनि यता लफ्याङतिर हुनुहुन्छ भन्ने कुरो चाहिँ सुनिएको छ। यो उहाँहरूको वंश सन्तानहरू हुनुहुन्छ हुनुहुन्न
उहाँहरूको वंश नै हामी हो।
तपाईँहरू भन्छ?
हजुर,
हजुर, तपाईँहरू कति हुनुहुन्छ उहाँ कति?
हामी रणवीरको सन्तान भनेको अहिले यो लफ्याङमा मात्रै 150 घरभन्दा माथि छौँ।
हजुर हजुर
अनि रणवीरको सन्तानहरू लाफेचाहरू हाम्रो पूर्वमा अब नवल किशोर राईहरू भनौँ न, उहाँहरू प्रख्यात व्यक्तिहरू पाँचथर इलामतिर।
हजुर हजुर हजुर
अनि त्यसै गरी यो हाम्रै खोटाङ जिल्लाकै मौवापट्टि पौवासेरा अनि काउले, अनि त्यसै गरी उदयपुरको यो लाफा गाउँ भन्छ, अनि भोजपुरको गोगर्नै, अनि उदयपुरकै बसाहा बेल्टार बसाहातिर पनि अब विभिन्न ठाउँमा छरेर रहनुभएको छ।
हजुर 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 हजुर
त्यसै गरी काठमाडौँ भयो, धरान भयो, महत्त्वपूर्ण सहरहरूमा त प्रत्येकमै हुनुहुन्छ।
हजुर हजुर
र गाउँ गाउँमा पनि धेरै गर्दाखेरि हामीले आकलन गर्दाखेरि 400 घरभन्दा बेसी चाहिँ रणवीरका सन्तानहरू हजुर रहेको हामीले महसुस गरेको
हजुर। तपाईँहरू हजुर, अब तपाईँहरू एउटा त्यस्तो एउटा हाङको तपाईँहरू वंश सन्तान भएपछि त यसलाई संरक्षण गर्नु पनि अलिकति तपाईँहरूको नि जिम्मेवारी जस्तो लाग्यो मलाई चाहिँ।
छौँ। त्यही त अब हाम्रो जिम्मेवारी हो। अहिले पछिल्लो चरणमा मात्रै हामीले बुझ्दै आयौँ, अब पहिलो चरणमा हामीले बुझ्न सकेनौँ, अब महत्त्व गढीको महत्त्वै पहिले त बुझिएन।
हजुर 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 हजुर
अब पछि बुझ्दै आइसकेपछि अब हामी युवा अवस्थामा आइसकेपछि हामीले बुझ्यौँ र यसपछि चाहिँ अब हामीले पहल कदमी यसको संरक्षणको लागि, यसको प्रचार प्रसारको लागि चाहिँ अब हामीले पहल कदमी चाहिँ सामान्य रूपमा चालिरहेका छौँ, त्यही भइरहेछ।
हजुर हजुर हजुर। यो एकदम तपाईँले राम्रो कुरोहरू भन्नुभयो। अनि मलाई नि एउटा जिज्ञासा थियो र यसो आज चाहिँ यता घुम्ने मौका आयो पाएर अब तपाईँसँग पनि यसो सानो कुरोहरू, यसो एउटा इतिहासको कुरो बुझ्नु पायो। अब तपाईँ रणवीर हाङको सन्तान वंशज हुनुहुँदो रहेछ। अब यो तपाईँको हाम्रो लागि यो गर्वको कुरो। तपाईँहरूले चाहिँ अलिकति यो हाम्रो यो यस्तो ओझेलमा परेको गढीहरू चाहिँ अलिकति तपाईँहरूले चाहिँ बाहिर ल्याइदिनु भयो भने हामी सबैलाई नै राम्रो हुन्थ्यो। किनभने हामी एउटा अब यो किराँत प्रदेश भन्ने जुन हामीले पनि माग उठाएको छौँ, अब यो किराँत प्रदेश दिन्छ या दिँदैन, तर पनि हाम्रो यस्तो गढीहरू चाहिँ अझै संरक्षण गर्नुपर्छ। हामी तपाईँ सबै नै मिलेर यो अब राज्यकोलाई ताकेर अब सरकार स्थानीय सरकारलाई ताक्यो भने मात्रै अलिकति हुँदैन, किनभने यहाँ तपाईँलाई थाहा छ विभेद छ। विभेद भन्नेको कुरो यहाँ राज्यले गरेकै छ हामीलाई, होइन। अब यसको उदाहरणहरू पनि यहीँ म देखिरहेको छु। जस्तै यहाँ अब अहिले यहाँ सानो केही नभएर पनि यहाँ पर्खालहरू लाउने कामहरू भइरहेछ, होइन। अब यस्तो भइरहेछ, तर हाम्रो पर गढी चाहिँ अब अवस्था बेहाल छ, राज्यले पनि अब नगरिदिएको हुनाले अब हामी आफै नै यसलाई चाहिँ अलिकति जागरुक भएर चाहिँ लाग्नुपर्छ होला जस्तो मेरो विचारमा चाहिँ छ। हजुर हजुर
होइन, एकदम ठिक हो हजुर हजुरको विचार। अब हाम्रो पनि सोच चाहिँ त्यही छ। अब स्थानीय सरकारसँग नै हामीले अनुरोध गरिरहेका छौँ। अब स्थानीय सरकारबाट के चाहिँ अब आश्वासन आएको छ भने अब यो मझुवागढी, यो मझुवा अब कालिका भगवती मन्दिर परिसर लगायतका क्षेत्रहरूलाई चाहिँ धार्मिक पर्यटकीय स्थल बनाउनुपर्छ भन्ने हिसाबले लागिरहेको छ।
हजुर हजुर। अब यो पर्यटक भयो भने त तपाईँहरू स्थानीय बासिन्दालाई पनि राम्रो हुन्छ, तपाईँहरू पनि परिचित हुनुहुन्छ, धेरै यसमा फाइदा छ।
हजुर,
त्यही भएर अलिकति तपाईँहरूले नै जोड चाहिँ बल चाहिँ गर्नु पर्यो।
त्यो भएको हिसाबले अब हामीले अहिले हजुर यो दिक्तेल बजारदेखि अब मझुवा कालिका भगवती हुँदै यो मझुवा गढीसम्म चाहिँ अब पैदल मार्ग, त्यसलाई चाहिँ अब ताकिल स्टेप सिँढीहरू बनाउँदै लाने भन्ने कुरा चाहिँ अब पहल कदमी भइरहेको छ र निरन्तर काम भइरहेको छ।
हजुर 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 हजुर
टपमा पुर्याउँदाखेरि अलिक समय लाग्ने सम्भावना चाहिँ छ।
हजुर। ठिकै छ, हजुरहरूलाई चाहिँ शुभकामना। अब बिस्तारै समय लागे पनि त्यो चाहिँ हाम्रो गढी चाहिँ संरक्षण होस्। अब तपाईँहरूले पहल गर्नुभएको छ, खुसी लाग्यो। हजुरको शुभ नाम चाहिँ यसो भनिदिनुहोस् न।
मेरो प्रवचन राई हो, घर चाहिँ यहीँ पर्छ नम्बर 4मा।
प्रवचन राई। हजुर, लाफाङ।
हजुर,
हजुर, ए हुन्छ। तपाईँले एउटा छोटकरी साधारण एउटा जानकारी दिनुभयो, यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद। यही भन्दै हजुरसँग बिदा लिन्छु। हवस् त, आलाङ नै सेवा। हजुर।
हस्, धन्यवाद हजुर।
समस्त मेरो खोटाङ मिडियाका भ्युजहरूलाई चाहिँ मेरो तर्फबाट मणिकिरा अबान्तबाट सेवा नमस्ते भन्न चाहन्छु। र म अहिले चाहिँ दिक्तेल रूपाकोट मझुवा नगरपालिका दिक्तेल खोटाङ दिक्तेलमा छु र आज चाहिँ म यो हाम्रो ऐतिहासिक ठाउँ, ऐतिहासिक गढी मझुवागढी हेर्नको लागि चाहिँ म यहाँ अहिले जाँदै गरेको छु। र यो अहिले तपाईँले देख्दै गर्नुभएको बाटो चाहिँ यो मझुवागढी जाने ठाउँ हो। तपाईँले यो जुन अहिले देख्दै गर्नुभएको छ, यो तपाईँले यता तल्लोपट्टि देख्नुहुन्छ भने यो चाहिँ सशस्त्रको क्याम्प राखिएको छ र यो यता चाहिँ यो माथि यहाँ खाली राखिएको छ। यो पहिले यो मझुवागढीकै क्षेत्र थियो, तर यो अहिले चाहिँ यहाँ सशस्त्र क्याम्प राखिएको छ। र यसरी यो गढीहरूमा सशस्त्र क्याम्पदेखि लिएर नेपाल सेनाहरू राख्ने काम यो गढीतिर निकै गरिन्छ। यो चाहिँ यो उचित हो या होइन, यो चाहिँ सम्बन्धित मान्छे, सम्बन्धित व्यक्तिहरूले थाहा हुनुपर्दछ। मझुवागढीको इतिहास तथा यहाँका स्थानीयवासीहरूका अनुसार यो मझुवागढीको स्थापना आजभन्दा करिब 300 वर्ष अगाडि तत्काल किराँत राजा रणवीर हाङले चाहिँ गरेका हुन् भन्ने अध्ययनले देखाएको छ यो मझुवागढीलाई। यो चाहिँ यता निकै अग्लो डाँडा छ। यो तलतिर तपाईँहरूले गाउँ देख्नु सक्नुहुन्छ। यो गाउँको नाम चाहिँ थाहा पाइएन र यहाँ र दिक्तेल बजार चाहिँ नदेखिँदो रहेछ, किनभने यो निकै उच्चामा छ र यो रुखहरू बिरुवाले गर्दाखेरि चाहिँ नदेखिने रहेछ। र यो अध्ययन अनुसार रणवीर हाङका सन्तानहरू लाफेहँछा हुन् र यही लाफेहँछा पाछाबाट चाहिँ लफाङ भएको पाइन्छ र यसको आधारमै यहाँको लफ्याङको चाहिँ गाविसको नाम लफ्याङ भन्नेको स्थानीय बुढापाकाहरू, यहाँका स्थानीय बासिन्दाहरूले भन्नुहुन्छ। र यो चाहिँ एकदम ऐतिहासिक ठाउँ हो। एउटा तपाईँले यहाँ एउटा सानो के झरेको छ, यसको के हाँगा होला, यो हेर्नु मैले खोजेर तपाईँहरूलाई देखाउँछु। यो मझुवागढी चाहिँ तत्कालीन माझ किराँतको अति उत्तम महत्त्वपूर्ण ठाउँ भएकोले यसलाई चाहिँ 700 मझुवा पनि भनिँदो रहेछ र 700 क्षेत्रमध्ये मझुवागढीको शासन चलाएको ठाउँ हो यो। यो जुन अहिले म उभिएको छु, जुन तपाईँले यो देख्नु भएको छ, यहीँबाट चाहिँ राज्य चलाएको, शासन चलाएको रणवीर राई, रणवीर हाङ भन्नेले उहाँले चाहिँ यहाँ आफ्नो राज्य चलाउनु भएको, आफ्नो शासन चलाउनु भएको भन्ने इतिहासले देखाउँछ। र नेपाल खाल्डोमा भन्नुको मतलब अहिलेको काठमाडौँमा चाहिँ 32औँ पुस्ताले राज्य गरेको, शासन गरेपछि चाहिँ किराँतीहरू पूर्वतर्फ सीमित भएका थिए। यो कुरो इतिहासमा कोरिएको छ, इतिहासविद इतिहासकारहरूले बताउनुहुन्छ। र मानदेवको यसको पुष्टि फेरि के भन्नुहुन्छ भने हजुरहरूले मानदेवको चागुनारायणको चर्चित अभिलेखमा पनि लिच्छवीकालको सुरुतिरै किराँतहरूको चाहिँ स्थानीय राज्य थियो भन्ने पनि दर्शाउँछ, देखाउँछ। र यो एउटा गढी, यो अहिले मझुवागढी पनि एक हो। यस्तो गढीहरू हाम्रो यो पूर्वीमा निकै छ। मझुवा गढी भयो, अब उता हतुवा गढी, जस्तै चौरण्डी गढी, यो गढीहरू निकै ऐतिहासिक थलो मानिन्छ। यो तपाईँहरूलाई म एउटा यहाँ देखाउन लागेको छु। यो चाहिँ हेर्दाखेरि चाहिँ यो तपाईँले जुन अक्षर हेर्नु भएको छ, यो किराँत लिपि हो कि जस्तो छ। यो चाहिँ हेर्दाखेरि यहाँ केही लेखिएको छ, तर यो चाहिँ यसमा तपाईँले माथि हेर्नुहुन्छ भने यो चाहिँ धनुष कार्ड नै हो। यो कार्ड, यो बाण भयो, यो धनुष बाण नै हो। यो यसरी कोरिएको छ, यसरी बनाइएको छ। र जुन यो तपाईँहरूले यहाँ देख्नुहुन्छ तीर, यो तीरको आधारमा चाहिँ यो बाण हो, यो धनुष। र यतापट्टि पल्टाम यो खुकुरीको नक्सा बनाइएको छ र यहाँ एउटा दुलो बनाइएको छ। र तपाईँले अक्षर हेर्नु सक्नुहुन्छ, यो जुन चाहिँ किराँती लिपि हुन्छ। यहाँ चाहिँ खुकुरी लेखेको छ, यो माथि पनि त्यही लेखेको हुनुपर्छ सायद मेरो विचारमा। यो चाहिँ यो माथि थियो अघिको देखाएको ठाउँमा, यो चाहिँ निकै जबरजस्तीले चाहिँ तोडफोड गरेर निकालिएको जस्तो छ यो हेर्दाखेरि। अनि यहाँ तरबा लेखेको छ, तरवार लेखेको होला यो। अनि यहाँ चाहिँ तपाईँले यो पनि देख्न सक्नुहुन्छ। तर यो यसरी फालिएको अवस्थामा छ। यो किन यसरी फालियो? यो संरक्षणको अभावमा हो कि यो कसैले आएर चाहिँ यसरी फालिदिएको हो कि? यो चाहिँ यहाँ राखिएको थियो जस्तो छ। यो तपाईँले यहाँ आएर जबरजस्ती भचाएर चाहिँ यो चुटाएर चाहिँ यहाँ आएर चाहिँ निकालेर त्यहाँ फालिदिएको रहेछ। यो अवस्थामा छ। यसरी यो ऐतिहासिक ठाउँहरूलाई संरक्षण गर्ने सबैको दायित्व हो। तर अब यो यसरी यहाँ आएर चाहिँ यसरी फालिन्छ, बदमास काम गरिन्छ। अब यो चाहिँ अब सम्बन्धित व्यक्ति, सम्बन्धित निकायले हेर्नुपर्ने चिज हो, किनभने यस्तो चिजहरू ऐतिहासिक चिजहरू हो यिनीहरू भनेको। यिनीहरूकै ले गर्दाखेरि आज नेपालका विभिन्न गढीहरू चिनिएको छ। र यो यता एउटा बाटो गइरहेको छ र यो माथि हामीले देख्न सक्नुहुन्छ, यो निकै हाइटमा छ। र यता चाहिँ पुरा तपाईँले चाहिँ यता परतिर यो पट्टि चाहिँ सशस्त्र क्याम्पहरू राखिएको छ। अब यो यहाँबाट यो गढीमा बाट हटाउने भन्ने कुरो पनि पहिले चलेको भन्ने कुरोहरू सुन्नुमा आएको थियो, सायद यही होला। यहाँ एउटा सोलर लाइट राखेको रहेछ र यो अहिले म यता जाँदै गरेको यो निकै माथि हाइटमा आइपुगेको छु। र यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ मझुवागढी जित्नु अघि विक्रम सम्वत 1804 सम्म चाहिँ लाफेहँछाका पुर्खाले चाहिँ रणवीर राईको, रणवीर हाङको मझुवा गढीका राजा थिए। किराँतीहरूको संस्कृति अनुसार बनाइएको चौतारामा राखिएको एउटा किताब ढुङ्गाको शिलालेख चाहिँ त्यसको अध्ययन गर्दाखेरि चाहिँ त्यहाँ लेखिएको अनुसार चाहिँ त्यो अध्ययनको क्रममा चाहिँ यहाँ अध्ययनको क्रममा फेला परेको थियो त्यो शिलालेख। पृथ्वीनारायण शाहले चाहिँ माझ किराँत, तपाईँले देख्नुहुन्छ होला माथि माझ किराँत मझुवागढी लेखेछ। जितेपछि किराँतीहरूलाई राईको पदवी दिएको थिएन भन्ने गलत साबित भएको यहाँका बुद्धिजीवी स्थानीय वासीहरूले चाहिँ भन्नुहुन्छ। कति व्यक्ति, कति महानुभावहरूले चाहिँ पृथ्वीनारायण शाहले पदवी दिएको भन्ने कुराहरू गर्नुहुन्छ, तर त्यो मैले पनि बुझेअनुसार चाहिँ काठमाडौँमा हाम्रा बुद्धिजीवी किराँतीहरूले चाहिँ पृथ्वीनारायण शाहले पदवी दिएको होइन भन्ने कुरो पनि गर्नुहुन्छ। किनभने 1804 सालमा चाहिँ मृत्यु भएका मझुवागढीका राजा रणवीर हाङ का सन्तानले चाहिँ बनाएको चौतारीको किताब अथवा त्यो ढुङ्गामा लेखेको रणवीर राई नै लेखिएको भेटाइएको छ यहाँका बुद्धिजीवीहरूका भनाइअनुसार। र त्यति मात्र होइन, त्योभन्दा जबकि पृथ्वीनारायण शाहले चाहिँ माझ किराँत जितेको चाहिँ 1829 सालमा मात्रै हो भन्ने कुरो पनि गरिन्छ। र यो मिलाउँदाखेरि हेर्ने हो भने राई चाहिँ पदवी दिएको होइन भन्ने कुरो पनि बुझिन्छ। तर यस्तो कुरोहरू कति प्रमाणित हुन्छ कति हुँदैन, त्यो सोच विचार गरेर मात्रै, छलफल गरेर मात्रै हामीले बोल्दाखेरि उचित हुन्छ। अन्धाधुन्दामा बोल्दाखेरि त्यसमा चाहिँ अलिकति नराम्रो म्यासेज जान सक्छ, किनभने इतिहासका कुराहरू यी हुन् र विज्ञहरूसँग सोधेर बुझेर मात्रै लेख्दा राम्रो हुन्छ। अहिलेको चलन चल्ती अनुसार राई पृथ्वीनारायण शाहले दिएको पदवी भनेर निकै फेसबुक वालतिर पनि लेखेको पाइन्छ, तर उहाँहरूले प्रमाण चाहिँ जुटाउन सक्नुहुन्न त्यति, किनभने कसरी दिएको र कसरी दिएको हो या होइन भन्ने कुरो। र यता तपाईँले यो देख्नुहुन्छ भने सायद यो टेलिकमको टावर राखिएको हुनुपर्छ यो स्थानमा, यो मझुवागढीमा। तपाईँले यो मझुवागढी भनेको चाहिँ किराँती राईहरूको मात्रै सीमित नभएर यो मझुवागढीको संरक्षण गर्ने जिम्मेवारी राज्यबाट पनि हुनुपर्छ र यो राज्यको पनि दायित्व हो। यस्तो एउटा किराँतीहरूको इतिहास, संस्कृति, सभ्यता तथा पुरातत्व र पर्यटकीय ठाउँलाई चाहिँ संरक्षण गर्नु, यसको जगेर्ना गर्नु आजको अति आवश्यकता छ। तर यो कुरो कति हाम्रो बुद्धिजीवीहरूले, हाम्रो सम्बन्धित निकायहरूले, सम्बन्धित जिम्मेवारीहरूले यो वहन गर्नुभएको छैन। यसरी हाम्रो यो पछि राखिएको सायद होला यो जुन तपाईँले अघि देख्नुभयो यो खम्बा, यो तर पछि राखिएको भए पनि यसरी एउटा यो संरक्षणविहीन भएर यसरी बाहिर लडिरहेछ। यो तपाईँहरूले देख्नु भएको छ। यो चाहिँ एउटा कमी कमजोरी हामी तपाईँ सबैकै देखिन्छ। यो यस्तो ऐतिहासिक ठाउँमा आएर यसरी भ्रमण गर्नु, हेर्नु, यो हाम्रो कर्तव्य, एउटा हाम्रो जिम्मेवारी जस्तो पनि हो। यसको क्षेत्रफल निकै ठुलो फैलिएको रहेछ, तर कति हो भन्ने कुरो अझै यसको यकिन तथ्य राखिएको छ या छैन त्यो चाहिँ थाहा भएन। र जुन तपाईँहरूले अहिले मझुवागढी हेर्नुभयो, यो चाहिँ यसको संरक्षण गर्नुको लागि अति आवश्यकता छ। यसलाई संरक्षण गर्यो भने यो यहाँ स्थानीय पर्यटकहरू पनि आउने एउटा घुम्ने एउटा स्थल पनि बन्न सक्छ। यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको लागि पनि एउटा राम्रो चिनारी, एउटा राम्रो ठाउँ लिन सकिन्छ। यो संरक्षण गरेको पहिले केही गर्नु खोजेको छ, किनभने यहाँ तल गाह्रो लगाएको छ। यो सायद यो नयाँ नै होला यो गाह्रोहरू।
मरिहाल्यो तिमीलाई है। मेरो गाडी।
यो यताको पट्टि क्षेत्र पनि हुनसक्छ। यो सशस्त्र क्याम्पको एरिया पनि सायद पहिलेको रणवीर हाङको क्षेत्र हुनुपर्छ। र तपाईँहरूले अहिले हेर्नुभयो मझुवागढी रणवीर हाङको चाहिँ दरबार, राज्य गरेको ठाउँ। हवस् त, हजुरहरूलाई फेरि म अर्को गढीतिर लाने जमर्को गर्दछु। र आज चाहिँ यो मझुवागढीबाट चाहिँ हजुरहरू समक्ष म बिदा लिनेछु त। हवस् त, सेवा, नमस्ते।